सक्दैन। अहिले जेनजीको बलिदान कहाँ गयो? कहाँ गयो जेनजीको बलिदानले बनेको प्रधानमन्त्री
कस्तो के भन्छ मधेसको मान्छेले हर्क साम्पाङलाई के भन्छ?
हर्क साम्पाङ? अब हर्क साम्पाङजीको काम, हर्क साम्पाङजीको श्रम हेरेर उहाँ चाहिँ अब एकदम मधेस प्रदेशमा पनि फुल सपोर्ट, फुल समर्थनको साथमा मधेस प्रदेशमा पनि उहाँलाई स्वागत छ र भारी बहुमत आउँछ मधेस प्रदेश, किनकि जटिल अवस्था छ मधेस प्रदेशको। सबै सातवटा प्रदेशभन्दा सबैभन्दा जटिल अवस्था भनेको सबैभन्दा करप्ट भएको मधेस प्रदेश हो र त्यहाँको कर कर्मचारीदेखि लिएर र त्यहाँको नेताहरू डकैती गर्ने पेसा अझै पनि गएको छैन, सुध्रेको छैन। त्यो सबलाई ठिक पार्ने एउटा ठेगानामा ल्याउने हर्क साम्पाङजी मात्रै विकल्प रहेछ, अरू कसैले सक्दैन।
अरू पार्टीले किन नरोज्ने, हर्क साम्पाङको पार्टीलाई किन रोज्ने मधेसको जनताले?
हर्क साम्पाङको पार्टी किनकि उहाँ श्रम पिता हुनुहुन्छ। अहिलेसम्म जति पनि नेता छ विगतको दिनमा सब युवालाई विदेश खाडी मुलुकमा पठाउने, त्यहाँको रेमिटेन्सको पैसा खाने, भएभरको पैसालाई 10-10 ठाउँमा घर बनाउने। जुन नेता गाउँबाट चप्पल चढेर आए, चप्पल लगाएर काठमाडौँमा, त्यसको 4-4 ठाउँमा बिल्डिङ कसरी बन्यो? त्यसको सम्पत्तिको छानबिन कसले गर्छ? खै त अहिलेको सरकार? विगतको नेतामा अहिलेको सरकारमा के फरक देख्नुभयो तपाईँले? गरेछ एउटालाई पनि जेलमा हालेछ, एउटाको पनि सम्पत्ति छानबिन भएछ छैन। सबै मिलो मतमा यो देशको नेतालाई विगतको दिनमा सिर्फ तालचा दिएछ, त्यसको खोल्ने साँचो विदेशीको दलालको हातमा छ। यो नेताहरू हामी सबैलाई देशको जनताको भोट लिने, बेच्ने, डकैती गर्ने प्रवृत्ति अझै पनि बदलेको छैन।
अनि मधेसमा श्रमदान हुँदैछ त? भयो?
एकदम मधेसमा पनि अब श्रमदान सुरु भइसकेछ।
कहाँ भयो?
अब हामीले गरिरहेछौँ, हामीले टिम बनाइरहेछौँ, हामी गाउँ गाउँमा गइरहेछौँ। किनकि मधेसको जनता तपाईँको अलि ढिलै बुझेको, किन ढिलै बुझेको हो? त्यहाँ तपाईँको अब
अनि मधेसमा त हर्क साम्पाङको पार्टीले जिरो मत ल्याउँछ भन्छन् नि।
जिरो मत होइन, हिरो हिरो कसले भनेछ जिरो मत ल्याउँछ? हिजो अस्ति मैले पुरै मधेस प्रदेशको 7वटा जिल्लामा घुमेर आएछु, त्यहाँ गएर सोध्नुहोस्, हर्क साम्पाङजीको हेर्नको लागि तर्सिरहेछ, गाउँ गाउँमा बोलाइरहेछ। जब हर्कजी आउँछ नि राजधानीमा, थाहा भइहाल्छ जनकपुरको राजधानीमा के अहिले भिड देख्नु भएछ तपाईँ काठमाडौँमा। जब जनकपुरमा आउँछ अनि थाहा हुन्छ के देशको माया प्रेमीहरू सब युवाहरू उहाँको साथ समर्थनमा छ। हामी गएर काम गरेछौँ, हाम्रो फेसबुकमा, हाम्रो टिकटकमा हेर्नुहोस् न कति माया गरेछ हर्कजीलाई मधेस प्रदेशमा।
के भन्छ त? किन चाहिँ माटोमा आउने रे, माटोमा भोट लाउने रे, किन चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा मधेसको जनता आउने रे? के पुगेन रे मधेसको जनतालाई?
मधेसको जनतालाई केही पनि पुगेको छैन, रोजगार छैन, किसानले काम गरिरहेछ, बिउ छैन, खादमल छैन। कहिले पनि कुनै पनि बेलामा कति त यो नेताहरूले यत्रो वर्षमा कति युनिभर्सिटी बनाइदिएछ। विद्यालयमा गएर हेर्नुहोस्, विद्यालयमा पठन पाठन कस्तो भइरहेछ। भएभरको तपाईँको 90% त्यहाँ विद्यालयमा 2 नम्बर प्रदेशमा तपाईँको समिति छैन, कुनैमा 8 वर्ष छैन, कुनैमा 10 वर्षसम्म छैन, कुनैमा कत्रो भएछ 7 वर्ष 5 वर्ष, एउटा समिति पनि छैन। बल्ल अस्ति महावीर पुन्जीले भने जुन शिक्षाको जुन स्कुलको तपाईँको समिति छैन त्यसको बजेट मैले रोकिदिन्छु, बल्ल बल्ल बनाउन लागेछ। सब त्यहाँको हेडमास्टर, त्यहाँको वडा अध्यक्ष मिलो मत गर्ने, सबै बजेट खाने।
अनि उपेन्द्र यादव र सिकेल के भन्छ राउतले त के भन्छ धेरै विकासै विकास गरेको छ रे त नि।
एकदम भूपिन्दर यादवजीले अस्ति चुनावभन्दा अघि साइकल बाँट्यो, खुब साइकल, तर त्यो साइकल चलाउने विद्यार्थीहरूलाई हामीले हिजो अस्ति हेरेर आयौँ। उहाँ पत्रकार साथी थियो, हाम्रो चाहिँ मधेस प्रदेशको इन्चार्ज थियो, हामीसँग प्रमाण छ। त्यो खोलामा बगिरहेको पानीमा यस्तो बच्चाहरू कपडा फुकालेर साइकल माथिमा लगेर अनि पढ्नको लागि जान्छ। त्यो पुल छैन, 10-10 वर्षदेखि त्यो पुलको ढाँचा बनाइदिएछ।
किन त्यसो गरेको? पुल छैन।
त्यो पैसा कहाँ गयो? टका कहाँ गयो?
कसले खायो?
सब नेताले खाएछ। त्यो सब छ नि मधेस प्रदेशको जति पनि नेता छ मधेसीको नाममा भोट लिने र मधेसीको अधिकार कहिले पनि दिन आउन सकेको छैन।
कुन कुन नेताले खाएको?
त्यो नेताले बेला बेलामा भन्छ।